आज 2077 साल चैत्र 29 गते आइतबार, इस्वी सम्बत 11 अप्रिल सन् 2021। काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार।
स्वास्थ्य मापदण्डमा फेरि कडा, बढ्दै सिकिस्त बिरामीको संख्या, विश्वभर पर्यटक ठप्प प्राय, कंग्रेसको ध्यान निर्वाचनमै, बहुमत खण्डित, प्रदेश सरकार पनि संकटमा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको धार्चेका गोठालालाई रेडियो शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
उत्तरी गोर्खाको धार्चे गाउँपालिकाले गोठालालाई रेडियो वितरण गरेको छ। भेडीगोठमा बस्ने गोठालालाई आवश्यक सूचना प्रवाह गराउने उद्देश्यले रेडियो वितरण गरिएको गाउँपालिकाका अध्यक्ष सन्तबहादुर गुरुङले बताउनुभयो। गोठमा बस्ने दाजुभाइ दिदीबहिनीहरू संसारको दुनियाँबाट धेरै टाढा हुनुहुन्छ। उहाँले भन्नुभयो, कतिपय ठाउँमा मोबाइल पनि टिप्दैन। उहाँहरूले कम्तीमा रेडियो मात्र सुन्न पाउनुभयो भने देश विदेशमा के भइरहेको छ भन्ने जानकारी त पाउनुहुन्छ। रेडियो मार्फत गाउँपालिकाले गरेका गतिविधि र सूचना पनि उनीहरू सामु पुर्याउन सकिने लक्ष्य लिइएको छ। हामीले गरेका काम र गाउँपालिकाका सूचना स्थानीय रेडियो मार्फत आइरहेका हुन्छन्। उहाँले भन्नुभयो, गाउँपालिकाले सृजना गरेका अवसर र आवश्यक जानकारी भिरपाखामा भेडा चराउँदै पनि लिन सकिन्छ। त्यसका लागि स्थानीय एफएम रेडियोसँगै समन्वय गरी स्थानीय भाषामा सूचना तथा समाचार प्रसारण गर्ने गाउँपालिकाको योजना छ। उक्त कार्यले गर्दा भेडीगोठमा बस्नेहरू पनि संचारको पहुँचमा आउने देखिन्छ। रेडियोसँगै एक एक थान सोलर पनि उपलब्ध गराइएको धोर्चे गाउँपालिकाले जनाएको छ। अहिले 20 जनालाई रेडियो, सोलर र त्रिपाल वितरण गरिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। उक्त कार्यका लागि 2 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। स्वास्थ्य मापदण्डमा कडाई गरिने शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। कोभिड-19 संक्रमणकै कारण तत्काल लकडाउन नहुने भएको छ। संक्रमण बढे पनि त्यसलाई रोक्न तोकिएको स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने तयारी सरकारले गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा शनिबार बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले सुरुवातमा सरकारले तोकेको मापदण्ड लागू भएको छ छैन हेर्ने र त्यही आधारमा अर्को कदम चाल्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव तथा सीसीएमसी सचिवालयका संयोजक खगराज बरालका अनुसार तोकिएको स्वास्थ्य मापदण्ड पालना नगरेर कोभिड-19 संक्रमण बढे लकडाउन गर्ने अवस्था आउन सक्छ। हामीले तत्काल लकडाउन गर्ने योजना बनाएका छैनौं, उनले भने। सीसीएमसी बैठकले संक्रमणको दोस्रो लहर फैलिन सक्ने भन्दै सतर्कता अपनाउन अपील गरेको छ। पछिल्लो समय कोभिड संक्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट प्रजाति समेत देखा परेको भन्दै बैठकले सतर्कता अपनाउन राष्ट्रिय रूपमा अपील गर्ने निर्णय गरेको हो।
यता आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा बढ्दै सिकिस्त संख्या शीर्षकमा खबर छ। देशभर कोरोना संक्रमणको दोस्रो अध्याय सुरु भइसकेको भन्दै हेलचक्राइ नगर्न चिकित्सकले सुझाएका छन्। केही दिन यता सिकिस्त संक्रमित संख्या प्रतिदिन बढ्दै गइरहेको भन्दै सचेत र सजग रहन सुझाव दिइएको हो। तीमध्ये सिकिस्त संख्या बढ्दो छ। आईसीयूमा भर्ना हुने संक्रमित समेत बढ्दै गएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड संक्रमण जोखिम बढेको भन्दै हेलचक्राइ नगर्न जोड दिनुभएको छ। भीडभाड नगरौं, भौतिक दूरी कायम गरी जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरौं, उहाँले भन्नुभयो। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले जोखिम बढेकाले सरकारले सीमानाकामा फलामे कडाई तथा हरेक आगन्तुकको परीक्षण गर्नुपर्ने माग गर्नुभयो। कन्ट्र्याक्ट ट्रेसिङ छरितो, प्रभावकारी र संक्रमित स्थान पत्ता लगाएर आवागमन नियमन गर्न सरकार लाग्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। डाक्टर पाण्डेका अनुसार हरेक जिल्लामा अक्सिजन बेड, गुणस्तरीय उपचार तथा सघन उपचार व्यवस्था गर्न अति आवश्यक भइसकेको छ।
यता नयाँ पत्रिकाले कोरोनाको नयाँ स्वरूपबाट बालबालिका उच्च जोखिममा शीर्षकमा खबर छापेको छ। नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप युके भेरिएन्टको संक्रमण बालबालिकामा उच्च देखिएको छ। एक वर्षमा 6% बालबालिका संक्रमित भएकोमा पछिल्लो एक हप्तामा दैनिक 15% सम्म संक्रमण दर पुगेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। शनिबार अर्थात् 28 चैतमा 337 जनामा कोरोना संक्रमणको पुष्टि हुँदा 52 जना 18 वर्ष मुनिका छन्। यो कुल संक्रमण 15.4% हो। 27 चैतमा 288 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यसमध्ये 34 जना 18 वर्षभन्दा मुनिका बालबालिका छन्। यो कुल संक्रमणको 11.8% हो। 26 चैतमा 332 जनामा कोरोना पोजिटिभ हुँदा 15.36% अर्थात् 51 जना बालबालिका छन्। यसबाहेक 25 चैतमा 298 जना संक्रमित भेटिएका थिए। त्यस दिन 8.39% अर्थात् 25 जना बालबालिका छन्।
यता कोभिड-19 को दोस्रो लहर सुरु भएसँगै सन् 2021 को जनवरीमा अन्तर्राष्ट्रिय पर्यटक आवागमन 87% घटेको छ। विश्व पर्यटन संगठनले गत साता सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2020 को सोही अवधिको तुलनामा अन्तर्राष्ट्रिय पर्यटक आवागमनमा कमी आएको हो। सन् 2020 को जनवरीसम्म कोभिड महामारीका रूपमा फैलिएको थिएन। 2020 को जनवरीमा 4% को वृद्धिसँगै 1.5 अर्ब व्यक्ति घुमफिरमा निस्किएको तथ्याङ्कले देखाएको छ। सन् 2021 को जनवरीमा भने युरोपेली मुलुकमा कोभिडको दोस्रो लहर चलेकाले पर्यटक आवागमन प्रभावित भएको छ। पर्यटक आवागमन जनवरीमा सबैभन्दा बढी एसिया तथा एसिया प्रशान्तीय क्षेत्रमा 96% घटेको छ। भारतमा कोरोना भाइरस संक्रमण दर दैनिक 1.5 लाख पुग्दा नेपालमा फेरि 300 हाराहारी पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार शनिबार 330 संक्रमित भएका छन्। शुक्रबार 288 जनामा कोरोना संक्रमण देखिएको छ। सरकारले स्वास्थ्य मापदण्ड पालनामा कडाई गरिरहेको छ। नेपालमा पनि पर्यटकको आवागमन ठप्प प्राय जस्तै बनेको छ। आजको अन्नपूर्ण पोस्टले विश्वभर पर्यटक ठप्प प्राय शीर्षकमा अघिल्लो पृष्ठमा खबर छापेको छ। यसैगरी कोरोनाका कारण नर्वे सरकारले 10 जना भन्दा बढी नजुट्न आदेश जारी गरेको थियो। त्यहीबीच प्रधानमन्त्री अर्ना सोलबर्गले 13 जना आफन्तबीच आफ्नो जन्मदिन मनाइन्, त्यो पनि राजधानी बाहिर रिसोर्टमा गएर। जब सार्वजनिक टिभी एनआरकेले त्यसबारे समाचार दियो, फेब्रुअरी अन्तिम साताको उक्त घटनामाथि प्रहरीले निर्धक्क अनुसन्धान गर्यो। शुक्रबार अबेला प्रतिवेदन आयो, प्रधानमन्त्रीले गल्ती गरेकी नै हुन् र जरिवाना तोकियो 20,000 क्रोनर, करिब 2,81,000 नेपाली रुपैयाँ। प्रधानमन्त्री सोलबर्गले यसलाई लिएर माफी मागेकी छन्। नर्वेकी लोकप्रिय नेता सोलबर्ग दोस्रो कार्यकाल प्रधानमन्त्री छन्। नर्वेकी प्रधानमन्त्रीलाई जरिवाना शीर्षकको खबर पनि आजको अन्नपूर्ण पोस्टमै छ।
व्यवसायी नारायण घिमिरेले चीनसँग जोडिएको तातो पानी र रसुवागढी नाका छाडेर भारतको कोलकाता बन्दरगाहबाट सामान आयात गर्न थालेको 5 वर्ष बितेको छ। तातो पानी नाकाबाट 2 दशक आयात व्यापार गरेका उनी उत्तरतर्फ मात्र भर पर्दा व्यवसायीले निकै ठूलो नोक्सानी बेहोर्नु परेको सुनाउँछन्। उत्तरी नाकाबाट आयात व्यापार सहज हुन्छ भन्ने उनको विश्वास नै टुटेको छ। 1.5 दशकदेखि तातो पानीबाट व्यवसाय गर्दै आएका नृप अधिकारीले पनि आयात व्यापारलाई दक्षिणी नाकामा केन्द्रित गरेका छन्। उनले आगामी जाडोयामका लागि चीनबाट झिकाउने सामान समेत भारत हुँदै ल्याउने निर्णय गरेका छन्। चीनसँग जोडिएका नाकामा निर्भर हुँदा गत वर्ष लाखौं रुपैयाँ नोक्सानी बेहोरेको उनले सुनाए। भूकम्प, बाढी पहिरो र कोभिडको बहानामा चीनले नेपाल जोडिएको नाकाबाट हुने आयात निर्यात व्यापारमा कडाई गरेपछि दक्षिणतर्फ भर पर्न बाध्य भएका घिमिरे र अधिकारी प्रतिनिधि व्यवसायी हुन्। व्यवसायीहरू चीनबाट हुने झण्डै 80% व्यापार दक्षिणी बन्दरगाहतर्फ डाइभर्ट भएको अनुमान गर्छन्। नेपाल हिमालय सीमापार वाणिज्य संघका निवर्तमान अध्यक्ष बच्चु पौडेलका अनुसार उत्तरी नाका प्रयोग गर्ने नगर्ने सम्बन्धमा धेरै व्यापारी अन्यलमा छन्। उनले 10 देखि 15% व्यापारीले मात्र तातो पानी र रसुवाबाट सामान आयात गरिरहेको बताए। उत्तरी नाका छाड्दै व्यवसायी कान्तिपुर दैनिकमा खबर छापिएको छ।
आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा अब ई पासपोर्ट शीर्षकमा खबर छ। परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले आगामी कार्तिकदेखि ई पासपोर्ट ल्याउने तयारी अघि बढाएको छ। सरकारले फ्रान्सेली कम्पनी ई पासपोर्ट छाप्ने सम्झौता गरेसँगै प्रक्रिया अघि बढेको हो। गत 21 डिसेम्बरमा Idemia identity and security company फ्रान्सलाई 2 करोड 11 लाख अमेरिकी डलर नेपाली 2.5 अर्ब रुपियाँ बढी बराबरको ठेक्का सम्झौता गरेसँगै प्रक्रिया अगाडि बढेको हो। ई पासपोर्ट जारी गर्ने यसअघि नै विभागले सूचना जारी गरिसकेको छ।
कुनै बेला मधेस विरोधी मानिने प्रधानमन्त्री केपी शर्मा ओलीसँग तराई मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरबीच निकटता बढेको छ। ओली ठाकुरबीच यस्तो निकटता बढेको एक वर्ष पूरा भएको जसपाका नेताहरू बताउँछन्। ठाकुर निकट नेताहरू प्रधानमन्त्री र ओलीबीचको निकटता आगामी चुनाव र सत्ता सहयात्रासम्म जान सक्ने बताउँछन्। पोहोर फागुनमा प्रधानमन्त्री ओली महाराजगञ्ज स्थित मनमोहन अस्पतालमा भर्ना भएका बेलादेखि नै ओली र ठाकुरबीच निकटता बढेको हो। ठाकुर निकट एक नेताले भने प्रधानमन्त्री मनमोहनमा भर्ना भएका बेला ठाकुरजी भेट्न जानुभएको थियो। त्यतिखेर प्रधानमन्त्रीज्यूले सन्चो भए माग पूरा गर्ने आश्वासन गर्दै विश्वास गर्न आग्रह गर्नुभएको थियो। त्यसपछि ठाकुरजी प्रधानमन्त्रीप्रति आशावादी देखिनु भएको हो। मनमोहन अस्पतालबाट डिस्चार्ज भएपछि पनि प्रधानमन्त्री र ठाकुरबीच बारम्बार भेटघाट र कुराकानी हुने गरेको ठाकुर निकट स्रोतको भनाइ छ। यो भेटघाट कहिले एक्ला एक्लै र कहिले संयुक्त हुने गरेको छ। मधेस आन्दोलन ठाकुरजीको अगुवाई र नेतृत्वमा भएको हो। त्यसैले आन्दोलनका बेला बन्दी बनाइएकाहरूको रिहाई र मुद्दा फिर्ताका लागि पहल गर्ने जिम्मेवारी पनि ठाकुरजीकै काँधमा छ। जसपाका ठाकुर निकट नेता डाक्टर सुरेन्द्र झा भन्छन्, प्रधानमन्त्रीले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि प्रधानमन्त्री र ठाकुरबीच निकटता बढ्दै गएको हो। यसरी नजिकिए ओली महन्त शीर्षकमा नागरिक दैनिकले पहिलो पृष्ठमा यो खबर छापेको छ।
आफ्नै पार्टी नेतृत्वमा नयाँ सरकार गठन प्रयास निर्णय लिएको नेपाली कांग्रेसले बैठकको निर्णय औपचारिकता निभाउने प्रयास मात्रै गरेको छ। यद्यपि कांग्रेसको मुख्य ध्यान भने नयाँ सरकार गठन भन्दा निर्वाचनमा नै केन्द्रित रहेको स्रोतको दावी छ। कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको दबावका कारण मात्रै सत्ताको नेतृत्व लिन तयार रहेको र त्यो प्रयासमा लाग्ने निर्णय गरेको भए पनि कांग्रेसको मुख्य नेतृत्व सरकार गठनको प्रक्रियाका विषयभन्दा निर्वाचनतर्फ नै ध्यान केन्द्रित गर्दै अघि बढेको छ। उच्च स्रोतका अनुसार सरकारले ल्याउने तयारी गरिरहेको नीति तथा कार्यक्रम संसदबाट पास हुन सक्ने सम्भावना नरहेको र त्यो अवस्थामा सरकार फेल हुने र उसले आफूलाई अघि बढाउन सक्ने अवस्था नरहने तथा वैकल्पिक सरकार बन्न सक्ने अवस्था पनि नरहने भएकाले मुलुक निर्वाचनमा नै अघि बढ्ने निष्कर्ष कांग्रेस नेतृत्वको छ। कांग्रेसको ध्यान निर्वाचनमै शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
64 वर्षमा पनि बनेन 90 किलोमिटर सडक, नयाँ पत्रिकाले खबर लेखेको छ। ललितपुरको सादो बाटोदेखि मकवानपुरको हेटौँडा जोड्ने कान्ति लोकपथ निर्माण थालिएको 64 वर्ष बित्दा पनि पूरा हुन सकेको छैन। आयोजना निर्माणमा अहिलेसम्म कति खर्च भयो भन्ने हिसाब समेत सरकारसँग छैन। सडक निर्माणका लागि सेनाको नेतृत्वमा 2013मा ट्र्याक खन्न सुरु गरिएको थियो। यो काम 2016मा सकियो। त्यति बेलै ट्र्याक उद्घाटन गर्दै राजा महेन्द्र हेटौँडाको बुद्ध चोकदेखि जीपमा ललितपुरको टीका भैरवसम्म आएका थिए। राजा महेन्द्रले कान्ति लोकपथको उद्घाटन गरेको शिलालेख ठिङ्गन खण्डको सडकको भित्तामा अहिले पनि देखिन्छ, तर त्यसयता सडकको स्तर उन्नतिको काम कछुवा गतिमा समेत हुन सकेन, नयाँ पत्रिकाले लेखेको छ।
आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा अबको चुनावमा मोर्चा बनाएर लड्छौं, ओलीको पार्टीलाई चौथोमा पुर्याइदिन्छौं प्रचण्ड शीर्षकमा खबर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा विभिन्न दलहरूसँग मोर्चा बनाएर केपी शर्मा ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने बताउनु भएको छ। नेकपा एमाले भित्रको एउटा समूह समेत गरी विभिन्न दलसँग चुनावी मोर्चा गरेर भए पनि ओली नेतृत्वको पार्टीलाई चौथो स्थानमा झार्ने उहाँले बताउनुभयो। माओवादी केन्द्रको कर्णाली प्रदेश सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले माधव नेपाल झलनाथ खनाल समूहतर्फ संकेत गर्दै अहिले एमालेमा गए पनि सम्बन्ध नटुटेको बताउनुभयो। जनता समाजवादी पार्टीसँग पनि वेबलेन्थ मिल्ने भएकाले सबैसँग मोर्चाबन्दी गरेर निर्वाचनमा जाने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। यता आजको हिमालय टाइम्समै पत्रकार महासंघको अध्यक्षमा विपुल पोखरेल नेतृत्वको प्यानल विजयी शीर्षकमा खबर छ। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट विपुल पोखरेल नेतृत्वको प्यानलले जित हासिल गरेको छ। महासंघ निर्वाचन समितिका अनुसार शनिबार सकिएको मतगणना अनुसार अध्यक्षमा पोखरेल नेतृत्वको समूहले जित हासिल गरेको छ। बुधबार भएको निर्वाचनको अन्तिम परिणाम शनिबार आएको हो। अध्यक्षमा पोखरेल भारी मतले निर्वाचित हुनुभएको छ। पोखरेलले 6942 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी प्रेस चौतारीकी उम्मेद्वार निर्मला शर्माले 3915 मत प्राप्त गर्नुभएको थियो।
नागरिक दैनिकले बहुमत खण्डित प्रदेश सरकार पनि संकटमा शीर्षकमा खबर लेखेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरी एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि संघीय र प्रदेश सरकार अप्ठ्यारोमा परेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भई नेकपा बनेपछि उसैको नेतृत्वमा संघ र 6वटा प्रदेशमा सरकार बनेका थिए। एकीकृत दुई पार्टी अलग अलग भई बहुमत खण्डित भएपछि संघीय र प्रदेश सरकार दुवै अप्ठ्यारोमा परेका हुन्। पूर्ववत अवस्थामा फर्किएपछि माओवादी केन्द्रले संघीय सरकार परिवर्तनका लागि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग वार्ता गरिरहेको छ। उसले अर्को प्रतिपक्षी जनता समाजवादी पार्टी जसपासँग पनि वार्ता गरिरहेको छ।
नेपालमा पछिल्लो 5 वर्षमा एकसिंगे गैंडाको संख्या 107ले वृद्धि भएको छ। यो वृद्धिसँगै विश्वमै दुर्लभ मानिएको एकसिंगे गैंडाको संख्या नेपालमा 752 पुगेको छ। यसअघि सन् 2015मा गरिएको गणनामा गैंडाको कुल संख्या 645 रहेको थियो। नेपालमा गैंडाको संख्या 752 पुग्यो शीर्षकमा आजको गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
दमक 7 स्थित सुकुम्बासी बस्ती पञ्चमुखी टोलकी धनमाया विश्वकर्मा शनिबार राति सुत्ने तर्खरमा थिइन्। उनका लागि ओत लाग्ने छानो आकाश र सुत्नका लागि धरतीको डसना थियो। खुल्ला आकाश उनको वासस्थान बनेको 2 दिन भयो। बिहिबार उनको परिवार हाँसी खुसी सुतेको थियो। शुक्रबार बिहान दमक नगरपालिकाको डोजरले घर भत्काइदिएपछि उनी घरविहीन छन्। सुकुम्बासी बस्तीमा घर बनाएर बसेको 20 वर्षपछि उनी सडकमा आइपुगिन्। दमक नगरपालिकाले घर भत्काइदिएपछि सुकुम्बासीको बिजोग, खुला आकाशमुनि सामूहिक बास, छिमेकीको सहयोगले खानपिन शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबर। प्रहरी हवलदार र जवानको वार्षिक बिदा सहज बन्दै गए पनि दैनिक 18 घण्टा खट्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। प्रहरी प्रधान कार्यालयले फागुनसम्ममा तल्लो दर्जाका प्रहरीको ड्युटी समय कम गर्ने योजना बनाएको थियो। उनीहरूको ड्युटी घटाउन प्रयास भइरहेको छ। कोसिस भए पनि सम्भव हुन भने सकेको छैन। प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले भन्नुभएको छ।
मेलम्ची पानीको लिकेजले गर्दा उपत्यकाका सडकमा बनेका खाल्डा टाल्न 1 करोड रुपैयाँ भन्दा बढी खर्च लाग्ने भएको छ। पुरानै प्रणालीबाट मेलम्चीको पानी वितरण गरिएकाले लिकेज हुने क्रम बढेको छ। यसले नयाँ कालोपत्रे सडक बिग्रने र खाल्डा पर्ने समस्या देखिएको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ।
चिकित्सा शिक्षा आयोगको टोली कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला पुगेको छ। कर्णाली प्रतिष्ठानमा एमबीबीएस अध्ययनका लागि आवश्यक तयारीबारे अनुगमन गर्न डाक्टर सतीश कुमार देवको टोली जुम्ला पुगेको हो।
अहिलेकै गतिमा काम भए आगामी जेठ पहिलो सातादेखि बञ्चरे डाँडामा निर्माणाधीन दीर्घकालीन स्यानिटरी ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने भएको छ। केही समय कोरोना भाइरस र निर्माणका लागि आवश्यक पर्ने नदीजन्य सामग्री प्राप्त गर्न नसक्दा निर्माणको कामले गति लिन नसकेको भए पनि पछिल्लो समय निर्माणको सामग्री सहज रूपमा प्राप्त भएकाले सोही अनुरूप निर्माणको काम भएकाले आगामी जेठ पहिलो सातादेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न सकिने आयोजनाले जनाएको छ।
उच्च अदालत सुर्खेतले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन सडकबाट निस्किने धुलो नियन्त्रण गर्न सरोकारवाला निकायका नाममा अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता शेरबहादुर खत्रीले संघीय प्रदेश र वीरेन्द्रनगर नगरपालिकाको जिम्मामा रहेका उपत्यकाभित्रका सडक लामो समयसम्म निर्माण र मर्मत सम्पन्न नहुँदा त्यसबाट निस्कने धुलोका कारण नागरिकले शास्ति भोगिरहेको भन्दै संविधानको धारा 144(2) को अनुसूची 2 अनुसार विशेष तथा उपयुक्त आन्तरिक आदेशसहितको परमादेश माग गर्दै उच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो।
कोभिड-19 को त्रास बीच हिमाल आरोहणको अनुमति लिनेको संख्यामा उत्साह देखिएको छ। हिमाल आरोहणको मुख्य सिजन वसन्त ऋतुका लागि शुक्रबार साँझसम्म 49 समूहका 419 जनाले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। यता नेपाली मुद्राको तुलनामा डलर 5 महिना यताकै महँगो भएको छ। शुक्रबार र शनिबारका लागि राष्ट्र ब्याङ्कले प्रति डलर विनिमय दर 119 रुपैयाँ 88 पैसासम्म तोकेको छ।
अब शेयर बजार गत साता नेप्से परिसूचक 42 अङ्कले वृद्धि भएको छ। करिब 2700 बिन्दु नजिक पुगेर ओर्लिएको नेप्से 2674मा आइपुगेर बन्द भएको हो। साताभर बजारमा करिब 57% वृद्धि भएर 37 अर्ब 60 करोड रुपियाँ बराबरको कारोबार भएको हो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशको खबर। चिनिया नियामक निकायले ई कमर्सको क्षेत्रमा विश्वचर्चित कम्पनी अलिबाबालाई 2 अर्ब 78 करोड डलर जरिवाना गरेको छ। एकाधिकार नियम उल्लङ्घन गरेको आरोपमा चीन सरकारले अलिबाबामाथि कारबाही गरेको हो। यता भारतमा कोरोना भाइरसबाट एकै दिन झण्डै 1.5 लाख संक्रमित भएका छन्। यो संख्या कोरोना भाइरस महामारी सुरु भएदेखि अहिलेसम्मकै सबैभन्दा ठूलो भएको स्वास्थ्य अधिकारीले शनिबार जनाएका छन्। उनीहरूका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसबाट 1,45,384 जना संक्रमित भएका छन्।
अब खेल र खेलाडीका खबर। ए डिभिजन क्लब सङ्कटा आहारारा गोल्ड कप फुटबलको नयाँ च्याम्पियन बनेको छ। पहिलो पटक आहारारा गोल्ड कपको च्याम्पियन बन्ने क्रममा सङ्कटाले पोखरा रङ्गशालामा शनिबार भएको 19औं संस्करणको फाइनलमा अफ्रिकन रुट्स एसोसिएसन ARA penalty सुटआउटमा 4-2 पराजित गरेको हो। यता ए डिभिजन क्लब सङ्कटा क्लबका गोलरक्षक राजा बाबु थापा 19औं संस्करणको आहारारा गोल्ड कपको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्।
अब कला र साहित्यका खबर। रविन्द्र मिश्रको पुस्तक राजनीतिसँगै राजकाज सार्वजनिक भएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष मिश्रको पुस्तक शनिबार पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले विमोचन गर्नुभएको छ। यता पूर्व राष्ट्रपति रामवरण यादवले कांग्रेस नेता तिलक प्रसाद सापकोटाको पुस्तक यात्रा निरन्तरको शनिबार गैँडाकोटमा विमोचन गर्नुभएको छ। नेता सापकोटाले पुस्तकमा राजनीतिक घटनाक्रमको यथार्थ चित्रण गरेको बताउँदै यादवले यसबाट युवा पुस्ताले पाठ सिक्नुपर्ने बताउनुभयो।